जेनजी आन्दोलनमा 19 जनाको बालबालिकाको ज्यान खाने हत्यारा अहिले 72 पुगेको छ र भैँसीपाटीबाट हेलिकप्टरमा चढेर भागेको ज्यानमारा भक्तपुरको गुड्डुममा अनुहार देखाउँदैछ। अझै भन्दैछ कि त्यो प्रहरीले गोली चलाएको छैन भन्छ। जेनजीका साथीहरूले त्यसलाई ती गुड्डुमै गरेर त्यहाँ पोल्नु पर्यो, त्यहाँ जलाउनु पर्छ। जब तक त्यसलाई जलाउँदैनन् र जब मृतकहरूको आत्माले शान्ति पाउँदैन। र यो अपराधी हो, हत्यारा हो, यसले अझै पनि तपाईँ हामीहरूलाई पनि मास्न सक्छ। यो हत्यारालाई समयमा औषधि उपचार गरिहाल्नुपर्छ। यसलाई ती गुड्डुमा गएर यसलाई ती नै त्यहीको घर जलाउनुपर्छ। यो हत्यारा हो, यो हत्यारालाई छोड्नै हुँदैन। र सरकार किन निदाएको छ, यसलाई चप्पकै छोपेर यसलाई कानुनी कटघरामा ल्याउनुपर्छ। एकना जन्म कैद लगाउनुपर्छ क्या। सर्वसाधारणले एउटा मान्छे मार्दा 10 वर्ष कैद लाग्छ भने यसलाई आजीवन कारागार हुनुपर्छ। यो हत्यारा हो, यसले भोलि पर्सि हाम्रो देश खान सक्छ। देश त खायो खायो, हाम्रा छोरा नाति पनातिले पनि खान सक्छ। यो चोरलाई ती गएर आगो लाउनुपर्छ।